के देखिन्छ भने अबको पार्टी एकल बहुमतले श्रम संस्कृति पार्टी अगाडि आउँछन् भन्ने चर्चा परिचर्चा भइरहेको छ, त्यो देखिन्छ पनि कता कता।
हजुर हजुर
अब त्यस्तै श्रम संस्कृति पार्टीको विरुद्धमा पनि आवाजहरू उठिरहेको छ।
हजुर
तपाईँको आशय चाहिँ कस्तो छ सर? यो श्रम संस्कृति धरानका मेयर जो लोकप्रिय मेयर काम पनि गरिरहनु भएको छ, त्यस्ता मेयरको अध्यक्षतामा रहेको यो पार्टीले अब कसरी अगाडि बढ्न सक्ला?
हजुर।
तपाईँलाई के लाग्छ यो श्रम संस्कृति पार्टीको विषयमा तपाईँको धारणा के छ सर?
सबैभन्दा धरानका मेयर हर्क साम्पंग जो मेयर भइसकेपछि पटक पटक विवादास्पद अभिव्यक्ति र विवादित पात्र हुँदै उनले कम्तीमा पनि धरानलाई कोकाको पानी खुवाउनेदेखि त्यहीँ दुई तीनवटा कम्पनी खोलेर त्यहीँको स्थानीय उत्पादन स्थानीय व्यवसायी तयार गर्नुदेखि हरेक राम्रा कामहरू गर्दाखेरि मैले सामाजिक सञ्जालबाटै उनलाई धन्यवाद दिएको छु। मैले एउटा धन्यवादको पात्र पनि देखेको छु। जो अहिले श्रम संस्कृति पार्टी खोलेर एउटा केन्द्रीय नेताको लागि आफू अब्बल छु है भनेर तयार भइसकेपछि बेला बेलामा हर्क साम्पाङले दिँदै गरेका अभिव्यक्तिहरू र चाहिँ सामाजिक सञ्जालमा आएका जो स्ट्याटसहरूले चाहिँ उनलाई थोरै भावी दिनमा असर पर्ने र ब्याक हुनुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले सभ्य भव्य र चाहिँ श्रमको सम्मान गर्न सक्ने हैसियतको व्यक्ति हुँदै र त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि बढ्नको लागि चाहिँ आफूले आफ्नो भूमिका अलि निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले नै भनिहाल्नुभयो धरानमा चाहिँ, तपाईँले नै भनिहाल्नुभयो सर, धरानमा केही फ्याक्ट्रीहरू खोलियो जो 46 सालभन्दा यता आजसम्म कुनै पनि व्यक्तिले कुनै पनि पार्टीले खोल्न नसकेको स्वतन्त्र एउटा व्यक्तिले खोल्नुभयो होइन, त्यसमा तपाईँले सम्मान गर्नुहुन्छ नि?
हजुर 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 हजुर। मैले भने त।
पानीको कुरा भन्नुभयो यहाँले, तर मैले यहाँलाई सोध्नु खोजेको चाहिँ के भने देशको प्रमुख अर्थात् क्याबिनेट प्रमुख, सबैले बुझ्ने भाषामा भन्ने हो भने प्रधानमन्त्री देशको प्रमुख व्यक्तित्व हुनुभयो भने देशव्यापी रूपमा उहाँले त्यस्ता योजनाहरू ल्याउने, कार्यान्वयन गर्ने र कम्पनीहरू खडा गर्ने, देशमै नागरिकलाई, जनताहरूलाई, युवाहरूलाई स्वरोजगार बनाउने, रोजगार दिने यो अवस्था तपाईँ देख्नुहुन्छ उहाँ क्याबिनेट प्रमुख हुनुभयो भने?
हजुर हजुर हजुर। एउटा कुरो के हो भने उहाँले जुन नगरको नगर प्रमुख हुँदाखेरि दुईवटा कम्पनी त्यो पनि 2 वर्ष 3 वर्षमा चलाउन सक्नुहुन्छ भने, दुईवटा उद्योग सञ्चालन गराउन सक्नुहुन्छ भने, यस्ता देशैभरि चाहिँ 77 जिल्लामा एउटा जिल्लामा एउटा दुईवटा कम्पनी मात्रै र चाहिँ दुईवटा मात्रै उद्योग सञ्चालन हुने हो भने पनि स्वरोजगार त सुरु भयो नि त, सम्भव छ, नहुने भन्ने होइन। तर के भने अहिले नयाँ उदाउँदै गरेको पार्टीका सभापति जो हर्क साम्पंग आफूले विचाराधीन मुद्दा र चाहिँ विचाराधीन विचारहरू, मुद्दा भन्नुको मतलब चाहिँ के भने उहाँले गर्ने योजनाहरूको कार्ययोजनाहरूको लाई चाहिँ हामीले यसरी लानुपर्छ होला, समाजलाई प्रस्ट्याउँदै समाजमा बुझ्ने भाषामा भन्नुपर्छ।
सिद्धान्त कामहरू भनौँ न।
कतिपय कुराहरू उहाँका चाहिँ अलि क्षुद्र भाषाहरू, क्षुद्र शब्दहरूले चाहिँ सबै त खुसी हुँदैन नि त। मेरो बनाउनको लागि त राम्रा नराम्रा दुइटै पचाएर मेरो बनाउने हो। मलाई कसैले गाली गर्यो भनेर मैले उसलाई पनि गाली गरेँ भने मैले त्यसलाई पचाउन सकिनँ।
त्यो कुरामा त उहाँले प्रश्न पारिसक्नु भएको छ धेरै पटक, यो सबैको पार्टी हो, स्वागत गर्छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
तर तपाईँले भने जस्तै धेरैजनाले चाहिँ तपाईँले सुझाव दिनुभयो जस्तै गरी नि भाषा शैलीमा अलिकति स्ट्याटस कम लेखिदियो भए राम्रो हुन्थ्यो कि, भाषा शैली उहाँ जतिको व्यक्तित्वले अब अलिकति भाषा शैली सुधार दियो कि हुन्थ्यो कि भन्ने धेरैजनाको भनाइ आशय त छ सर।
हजुर हजुर हजुर। कहिलेकाहीँ के लाग्छ भने उहाँले आफूले भन्दै गर्नुहुन्छ, म चाहिँ यो चाहिँ उसको चाहिँ किराँतको कुरा जोडेर उहाँले चाहिँ जातिवादी कुरा जोडिदिनुहुन्छ। त्यसलाई म के भन्न चाहन्छु भने हामी 21औं शताब्दीका नागरिक, हामी सबैलाई चाहिँ सम्मान हैसियतले हेर्नुपर्छ र सम्मान बन्नुपर्छ, बनाउनुपर्छ र हामी स्वाभिमानी बन्नुपर्छ भन्ने समाजका नागरिकहरू नै कता कता त्यो लडबडाइयो भने त्यसको अस्तित्व लाग्दैन।
तपाईँलाई चाहिँ नि सर जातिवादी हो जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ यहाँलाई?
उहाँले बोल्दै गरेका अभिव्यक्तिमा कहिलेकाहीँ के आउँछ भने केही शब्दहरू उहाँका राम्रा नराम्रा सँगसँगै जोडिँदाखेरि कसैलाई चाहिँ अलि होच्याएर गाली गर्नुहुन्छ, नगरिदिए हुन्थ्यो भन्ने उहाँलाई सुझाव दिन्छु।
जातिवादी जस्तो चाहिँ लाग्छ कि लाग्दैन? तर उहाँले नि, मैले उहाँको भनाइलाई टिपेँ ल सर, उहाँले के भन्नुभएको छ भने यो देश बन्यो भने छेत्री पनि खुसी हुन्छ, बाहुन पनि खुसी हुन्छ, दलित भनिएका व्यक्तित्वहरू पनि खुसी हुन्छन्, हामी सबै खुसी हुन्छौँ।
हजुर हजुर हजुर
देश विकास भयो भने हामी समृद्ध बन्छौँ।
हजुर
त्यो कारणले गर्दा म जातिवादी होइन। जसले चाहिँ मलाई जातिवादी भन्छन् तिनीहरू चाहिँ जातिवादी हुन्। मैले सबैलाई श्रममा स्वागत गर्छु। म त्यहाँ जातको कुरा होइन, त्यहाँ भाषाको कुरा होइन, शैलीको कुरामा बरु प्राथमिकता दिउँ भनेर भन्नुहुन्छ। उहाँले आफूले आफूलाई चाहिँ जातिवादी म होइन है भनेर प्रश्न पारिसक्नु भएको छ धेरै पटक। तर बाहिरका व्यक्तिहरूले चाहिँ जातिवादी हुन्, जातिवादी हुन् भन्नुहुन्छ।
हजुर।
यसमा तपाईँ जातिवादी भन्नुहुन्छ कि भन्नुहुन्न?
यस्तो हो, हिजो क्रिस्चियनको चाहिँ ट्याग लगाइदिएका थिए, अहिले जातिवादीको ट्याग लगाउँछन्। एउटा श्रमको सम्मान गर्दै काम गर्ने नेतालाई चाहिँ जातिवादी ट्याग लगाउनु भन्दा पनि उनले गरेका राम्रा कामलाई सम्मान गरौँ, केही कमी कमजोरी छन् भने खबरदार गरौँ, त्यो चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा प्रश्न नि सर, यति बेला मान्छेको जनमानसमा घुमिरहेको एउटा प्रश्न नि, जस्तो 2046 सालदेखि यता जातिवादकै कुरा गर्ने हो भने जसले जातिवादीको भन्नुहुन्छ नि, अब जातिवादी समावेशिताको कुरा गर्नुहुन्छ, तर 2046 सालभन्दा यता आजसम्म कुनै पनि व्यक्ति प्रधानमन्त्री, क्याबिनेट प्रमुख, अब के भन्ने जनजातिबाट, खास मङ्गोलहरूबाट नभएको अवस्था, छेत्री बाहुनले मात्रै देशलाई यसरी नेतृत्व गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
अब यसरी हेर्ने हो भने त समावेशिता र जातिवादीको कुरा गर्ने हो भने त उहाँहरू पो जातिवादी देखियो त होइन?
यस्तो हो, जस्तो के भने
त्यसरी हेर्दाखेरि त नत्र प्रधानमन्त्री बन्न योग्य व्यक्ति छैनन् यता, आर्य मात्रै मङ्गोल छन् त।
पक्कै पनि तपाईँले अहिले भन्नुभएको कुरा र तपाईँले उठाउनु भएको कुरा एकदम होइन, बस होइन मैले भन्न खोजेको जहाँसम्म तपाईँले उठाउनु भएको कुरा समय सापेक्ष जेन्युन र जेन्टल कुरा छ।
मैले समावेशिताको प्रश्नै उठाएँ यहाँलाई, यो जातिवादी कुरा पक्कै पनि होइन।
हामी 21औं शताब्दीका नागरिक सबैभन्दा पहिला जात जाति धर्म वर्ण र लिङ्गलाई चाहिँ वर्णन गरिरहनु हुँदैन फर्स्टमा। र रह्यो यहाँ हो बस, रह्यो कुरो के हो भने बस यो विषयलाई समेट्दै जाँदाखेरि हिजो सभामुख दुई चरणसम्म सुभाष नेम्वाङलाई दिएको छैन, त्यहाँ जातिवादी कुरा छ।
होइन, फेरि बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा कुरा त गर्न मिल्यो, झगडा गर्नु भएन, मिलेर जानु पर्यो।
उहाँको निर्देशनमा आर्य समाजका सबैजना चाहिँ नि हस् भनेर चाहिँ नि सभामुखज्यू हस् भनेर चाहिँ नि बस्नु पर्थ्यो। कुनै पोस्टभन्दा त सिनियर पोस्ट हो त त्यो, जो पाँचवटा सम्मानितभित्र एउटा सम्मानित होइन र त्यो। त्यस कारणले छैन होइन पाउँदैन भन्ने कुरो होइन, सबैलाई चाहिँ अवस्था दिएको छ।
होइन, अधिकार कार्यान्वयन गर्नुपर्ने ठाउँमा त पुगेको छैन नि।
रह्यो अब प्रधानमन्त्री नै पाए कि पाएन भन्ने सवालमा समय सापेक्ष प्रधानमन्त्री पनि खाला देशले, तर जहाँसम्म जातिवादी कुरालाई चाहिँ बढावा दिनु हुँदैन, जातिवादी कुराहरूलाई चाहिँ नि यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। समाजलाई एक ढिक्का बनाउँदै लाने कुरामा जातिवादी तर्क निकालेर त्यसलाई चाहिँ भड्काउने कुरा र बिगार्ने कुरा गर्नुहुन्न
भनेपछि त्यस्तो जसरी जातिवादी भन्ने आरोप लाग्छ त्यो जातिवादी हो जस्तो तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन। किन भन्दा हिजो क्रिस्चियनको ट्याग लगाइदिन खोजे, होइन भनिसकेपछि छोडिदिए, अब अहिले चाहिँ जातिवादी ट्याग लगाउँदैछन्। किनकि यदि हर्कले सक्रिय रूपमा भूमिका निर्वाह गरे दुई चार सिट हाम्रा गुम्छन् भन्ने कुरो चाहिँ डर हो उनीहरूलाई। जसलाई डर छ उनीहरूले चलाइएका चलायमान भएका पात्रहरूले विरोध गर्ने हो।
अब श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्नुपर्छ,
सबैभन्दा पहिला देश र जनतासँग सुहाउने।
कति अघि बढ्ला सर? तपाईँलाई अलिकति मैले हाइपोथेटिकल प्रश्न पनि सोधेँ कि काल्पनिक प्रश्न पनि।
हजुर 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 हजुर
अब अहिलेको सिनारियो हेर्दाखेरि श्रम संस्कृति पार्टीले यो 2000 के भन्छ अब यो फागुन 21 को चुनावपछि कसरी अगाडि बढ्ला, कति सिट ल्याउला अन्दाजी?
हजुर। यसो अहिले मैले के भन्नुपर्छ भने यही अवस्थामा र अहिलेको जेनजी आन्दोलनबाट आएको परिवर्तित जुन सरकार छ, सरकार अन्तरिम सरकार भएको कारणले यो सरकारले बनाउने कानुन कस्तो बन्छ, बन्ने नियम कस्तो बन्छ, प्रत्यक्ष कार्यकारीको चाहिँ अवस्था आउँछ कि आउँदैन, यत्तिकै हामी रुमलिएर चाहिँ नि 84को चुनाव 82मा लिएर आएर फर्केर त्यही 82लाई पनि स्थगित गर्नुपर्ने दिन आउने हो कि, त्यो नहुँदै अहिले मैले सिटका विषयमा भन्दा पनि श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले यसरी अगाडि बढ्नुपर्छ, देशभरिका जनतालाई समेट्दै जनतालाई आफ्नो बनाएर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको।
अब यति चाहिँ भनिदिनुहोस्, श्रम संस्कृति पार्टी देशको लागि आवश्यक पार्टी हो कि होइन सर?
श्रम संस्कृति रोजगार त देशको लागि आवश्यक हो त।
पार्टीको कुरा गरेँ मैले यहाँलाई।
पार्टी पनि सुन्नुहोस् न, पार्टी त मैले पटक पटक भन्ने गरेको छु, पार्टी मात्रै नखोलौँ, भएको पार्टीमा चाहिँ नयाँ विचार र नयाँ भिजन लिएर एउटै पार्टीमा चाहिँ अगाडि बढ्नुपर्ने, दुईटा तिनवटा पार्टी भए सकिन्थ्यो, यी धेरै पार्टी खोलेर चाहिँ वाह भन्दिनँ म।
पार्टी त बढी भइसकेको छ, अब खोलिसकेको पार्टीलाई होइन, यस्तो हो नि, यहाँ चाहिँ के भने भागबन्डामा बाँडिएर खिचडी पकाएर के फाइदा?
होइन, लोकतन्त्रमा फेरि धेरै पार्टी हुनु, नयाँ विचार आउनु पनि फेरि नराम्रो कुरा त होइन नि, त्यो त सुन्दर कुरा होइन र झन् सर।
कम्तीमा पनि दुई तिनवटा चार हजुर
त्यसो भए श्रम संस्कृति पार्टीमा जानु पर्यो अब नयाँ युवाहरू, जस्तो बालेन्द्र शाह, कुलमान घिसिङ,
हुन्छ, जसरी पनि धेरै जानु पर्यो। अब फेरि अर्को खोल्ने होइन, भएकालाई समेट्नु पर्यो, समेट्ने भूमिका सबैजना बटुलिनु पर्यो, एउटा हुनु पर्यो, एक ढिक्का हुनु पर्यो।
श्रम संस्कृति पार्टीमा उहाँहरूलाई जानु पर्यो। त्यसो भए तपाईँको सोचाइ।
पार्टी मात्रै खोलिदिने, म सभापति भएपछि सबै सकियो भन्ने चाहिँ हुँदैन। त्यसले चाहिँ नि विकास पनि हुँदैन, विधान पनि बन्दैन। यहाँ त देश र समय सापेक्ष कानुन पनि बन्नु छ नि त।
अब पूर्वतिर त्यो जनलहर देख्दाखेरि, श्रम संस्कृति पार्टीलाई स्वागत गरेको देख्दाखेरि कुनै ठाउँको त पालिका, पुरै पालिका श्रम संस्कृति माटोमय भनौँ न, उहाँहरूको चुनाव चिन्ह माटोमय भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
अब त्यो जनताहरूले के बुझेर त्यस्तो गर्यो होला तपाईँलाई के लाग्छ?
होइन, म त के भन्छु भने पूर्वतिर मात्रै होइन, पश्चिमतिर पनि श्रम संस्कृति पार्टीमा जानुपर्छ, आउनुपर्छ, बस्नुपर्छ, बढ्नुपर्छ, सबैतिरबाट देशमय हुनुपर्छ। आमूल परिवर्तनका लागि हर्क साम्पाङको नेतृत्वमा ठुलै प्रगति हुनुपर्छ। तर देश र जनताले न्याय पाउने, देश र जनतालाई चाहिँ न्याय हुने खालको कानुन कार्यान्वयन गर्न सक्ने हैसियतको बन्नुपर्छ। त्यसका लागि जुटेर होइन फुटेर विचारले चाहिँ आफ्नो बनाउने हो। कसैलाई चाहिँ आग्रह पूर्वाग्रह गरेर चाहिँ गाली गलौज गरेर चाहिँ अपशब्द बोलेर होइन, सम्मान गर्दै सम्मानित बन्दै सबैलाई एक ठाउँमा जुटाएर बृहत मोर्चाको आवश्यक छ, त्यसबाट मात्रै सम्भव छ।
अनि तपाईँले बालेन शाहलाई टार्गेट गरेर यो भन्नुभयो कि के हो सर? जसरी उहाँले स्ट्याटस लेख्नुभयो नि त्यो अपशब्दहरू
हजुर हजुर हजुर, ए त्यो चाहिँ मैले त हेरेकै छैन त्यो त।
त्यसरी लेख्नुभयो, उहाँलाई तपाईँले सजेसन गर्नु भएको त होइन नि, सचेत गराउनु भएको त होइन होला नि, कि के हो?
होइन, मैले बालेन शाहलाई भन्नुभन्दा पनि या त हर्क साम्पाङलाई भन्नुभन्दा पनि आम स्वतन्त्र विचारको अभिव्यक्ति राख्ने मान्छेले सबैलाई समेटेर भन्ने हो, सबैलाई समेटेर राख्ने।
गलत भाषा बोल्नु भएन भन्ने कुरा हो, भाषा शैलीमा सुधार गर्नुपर्छ भन्ने तपाईँको सल्लाह रह्यो होइन?
हजुर, एकदमै सुधार गर्नु पर्यो। हजुर, एकदमै।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।